A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ भन्दै हामी विभिन्न नेपाली सेलिब्रेटीका खबरहरू दिँदै आएका छौँ। यसैबीच आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। आज एकजना चर्चित नायिका बाहिरको उडान गर्दै हुनुहुन्छ। ए मम्मी हुँदैछ नि त। कुन हो?
प्रियङ्काजी, यहाँलाई आर्टिस्ट खबर टिभीमा एकमुष्ट स्वागत छ।
हजुर।
अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ दैनिक 1500 नेपाली उडान भर्छन् रोजगारको सिलसिलामा, आज तपाईँलाई हामीले पाएका छौँ।
हजुर,
कहाँ जाँदै हुनुहुन्छ? एक्सक्लुसिभ रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ।
म अहिले युके जाँदैछु, लन्डन जाँदैछु मेरो ह्याप्पी डेजको प्रिमियरको लागि।
अब कस्तो अनुभूत हुन्छ एकै ठाउँबाट प्रस्थान गरिरहँदा, जो श्रमको लागि जानुहुन्छ उहाँहरूको अगाडि तपाईँ घुमघामको सिलसिलामा अथवा फिल्मको सिलसिलामा त्यसरी विकसित मुलुक पुग्दा कस्तो अनुभूत हुन्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने सबैजनाको आफ्नो कर्म हो होइन, जसरी उहाँहरू आफ्नो श्रम गर्न जानुहुन्छ त्यसरी मेरो पनि प्रोफेसन यही नै हो। सो म पनि कामकै सिलसिलामा गइरहेको हो। खालि यति हो कि परिस्थिति र गर्न जान लागेको चिज मात्रै फरक हो, अदरवाइज उहाँहरू पनि कर्मलाई जानुहुन्छ, म पनि कर्मलाई नै जाने हो।
अब फिल्मको नाम ह्याप्पी डेजलाई म जोडेर प्रश्न गर्छु। यहाँबाट मानिसहरू जाँदाखेरि विदाईको हात हलाउँदा धेरै दुखी हुन्छन्।
हजुर,
आज तपाईँलाई आमाले छोड्न आउनु भएको छ, कतिको ह्याप्पी मुडमा हुनुहुन्छ तपाईँ?
I think मेरो आमालाई त बानी भइसक्यो होला होइन। त्यसकै माथि म एक दिनमा फर्किहाल्छु, मेरो बसाइ एक दिन मात्रै हो। सो म पर्सिको दिनै उडिरहेको छु लन्डनबाट फिर्ता। सो त्यस्तो दुःख त्यस्तो खुसी भन्दा पनि कतिखेर पठाइदिइहाल्नु जस्तो भइरह होला मेरो मम्मीलाई।
सेड्युल के छ त? तपाईँको व्यस्तता अन्य नायिकाको दाँजोमा ज्यादै नै छ। वीरगन्जको सुटिङबाट 17 गतेका लागि काम भइरहँदा फेरि काठमाडौँ आउनुपर्ने, काठमाडौँबाट फेरि लन्डन जानुपर्ने, लन्डनबाट फेरि ब्याक टु काठमाडौँ आउनुपर्ने, फेरि कता कता जानुपर्ने होइन? सेड्युलको विषयमा अलिकति बताउनु न।
म चाहिँ अब लन्डनबाट फर्किन साथ नेक्स्ट डे नेपालगञ्ज जाँदैछु कोहलपुर एक्सप्रेसको लागि। सो त्यहाँ मेरो 1 विकको स्केड्युल छ, अनि त्यसपछि चाहिँ फेरि 17 गतेमा जोइन हुन्छु आफ्टर that.
Happy डेजको जुन रेड कार्पेट प्रिमियर हुँदैछ, अब मिलन चाम्स एकमात्र यस्तो व्यक्ति जसले विदेशमा पहिलोचोटि रेड कार्पेट प्रिमियर गर्ने त्यो एउटा माहौल जुराउनु भयो। उहाँ व्यक्तिको फिल्ममा आबद्ध भएर काम गरिरहँदाखेरि कस्तो अनुभूत हुन्छ? अहिले उहाँ जाँदै हुनुहुन्छ, के छ तयारीको विषयमा नि भन्नुभयो होला?
होइन, मिलन दाई चाहिँ एउटा यस्तो मेकरमा पर्नुहुन्छ जसले चाहिँ फिल्मको प्रि प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनदेखि रिलिजसम्म नै आफ्नो कलाकारहरूलाई चाहिँ एकदमै भव्य स्थानमा राखेर उहाँले प्रदर्शन गर्नुहुन्छ होइन। सो आर्टिस्टलाई एउटा रेस्पेक्ट गर्ने अनि आर्टिस्टलाई एकदम राम्रोसँग प्रेजेन्ट गर्ने उहाँको हामीले वीर विक्रममा पनि देखाएको थियौँ र यसपालि ह्याप्पी डेजमा पनि एकदम भव्य साथ उहाँले प्रिमियर गर्दै हुनुहुन्छ यसपालि युकेको चाहिँ। सो एकदम एक्साइटेड छु, त्यसैले पनि होला एकदम कन्फिडेन्स भएर कि उहाँले एकदम राम्रो सो गर्नुहुन्छ भनेर मात्रै पनि म एक दिनको लागि मात्रै उडिरहेको छु, नत्र भने एक दिनलाई उड्नु भनेको सुन्दा पनि हाँस उठ्छ होइन। तर उहाँले राम्रो सो गर्नुहुन्छ र आफूले गरेको फिल्म हो। हामीले entire shooting London, Wales, Scotland, Aldershot, so त्यही एरियाहरूतिर गरेको भएर चाहिँ एक्साइटेड छु र एकदमै राम्रो कार्यक्रम रहनेछ भन्ने एउटा होप्स लिएर गइरहेको छु म चाहिँ, हाई होप्सको साथमा।
कलाकारको प्रतिनिधित्व चाहिँ तपाईँ एक्लैले गर्दै हो या अब दया हाङ राई, सञ्जय गुप्ता पनि उहाँ जानुहुन्छ प्रिमियरमा?
होइन, म मात्रै जान्छु।
कस्तो लाग्छ, मिस हुन्छ केही?
अब बल्ल बल्ल I think बाहिरको मुलुकहरूमा चाहिँ यस्तो प्रेमियरहरूको चलन स्टार्ट भएको छ। सो अहिले एकजनालाई लानु पनि ठुलो कुरा हो मेरो विचारमा। पछि पछि बिस्तारै एन्टायर क्रु, एन्टायर कास्ट सबैलाई लिएर जाने दिन पनि आउँछ होला। हामी I think बिस्तारै बेबी स्टेप्स लिँदैछौँ। I think we'll get there एक दिन स्लोली।
ह्याप्पी डेजमा के छ प्रियंका कार्कीको, जुन तपाईँका दर्शकले फरक फरक क्यारेक्टर त खोजिरहेका छन्, तर विडम्बना भन्नुपर्छ त्यो स्क्रिप्टलाई हामी दोष दिन्छौँ, तैपनि तपाईँले आफ्नो भूमिकालाई फेरबदल गरिरहनु भएको छ। ह्याप्पी डेजमा केही नौलो प्रस्तुतिकरण छ तपाईँको?
ह्याप्पी डेजमा चाहिँ एउटा कम्प्लिटली युकेमै बसिरहेको एउटा ब्रिटिस नेपालिज क्यारेक्टरको रूपमा देख्नुहुन्छ। सो यसपालि चाहिँ मैले धेरै जसो चाहिँ एकदमै अफ रोल्सहरू गरिरहेको हुन्छु। तपाईँले याद गर्नुभयो होला, एकदमै गाउँको क्यारेक्टरहरू या एकदम जुन मेरो रियल लाइफको पर्सनालिटीभन्दा धेरै पर रहेर काम गरेर हुन्छु होइन। यसपालि चाहिँ अलिकति क्लोजेस्ट आउने होला, यस्तै एउटा आउट गोइङ यङ गर्ल अनि बाहिर विदेशमा बस्ने अनि यङ केटी बब्ली, त्यहीँको लाइफस्टाइल अप्नाएको, सो त्यो खालको क्यारेक्टरमा देख्नुहुन्छ।
प्रियंका कार्कीको पछिल्लो समय अहिले न्युज बनिरहेको छ बलिउड प्रवेशको कुराले, त्यो कुरा पनि अन्तर्राष्ट्रिय विमानस्थलको यो प्रवेशद्वारमा बसिरहँदा प्रस्ट्याइदिनु न, खास के हो? तपाईँले त्यो विषयमा हुन त खास प्रेस मिटै गरेर मुख खोल्नु भए अझ बेस हुन्थ्यो होला, तर
होइन, त्यो भनेको बिस्तारै टाइम अनुसार हो होइन। एउटा एज एन आर्टिस्ट चाहिँ I think we are global actors. So एउटा ग्लोबल एक्टर भइसकेपछि नेपाललाई अरू प्लेटफर्म्समा र अरू इन्डस्ट्रिजमा मैले रिप्रेजेन्ट गर्न पाएँ भने त्यो एउटा एकदम गौरवको कुरा हुन्छ। सो त्यसैले म आजकल फेरि मिडिया पनि एकदमै ग्लोबल भइसकेको छ। आजकल चाहिँ यो देशमा यही मान्छे हुनुपर्ने, यहाँ यही मान्छे हुनुपर्ने भन्ने छैन। I think we are adapting. धेरै विभिन्न ठाउँका मान्छेहरू अन्य ठाउँहरूमा गएर काम गरिरहेका हुन्छन्, त्यसले गर्दाखेरि it's easier right now. So त्यही वेमा चाहिँ मैले पनि प्लेटफर्म एक्सटेन्ड गरेर यताउति डिफ्रेन्ट अरू इन्डस्ट्रिजहरूमा पनि हात हाल्न खोजिरहेको हो। के एउटा कन्क्रिट रिजल्ट आयो या केही मैले त्यसरी प्रेस मिटै गरेर भन्नुपर्ने केही एनाउन्समेन्ट आयो भने म अभियसली त्यो गरिहाल्छु।
खास अहिले ट्राई मात्र गरे हो या अनुबन्धित भइसकेको अवस्था के हो, त्यो अलिकति क्लियर छैन नि।
छैन, त्यस्तो केही पनि छैन, अनुबन्धित भइसकेको छैन कतै पनि केही पनि कुरा।
तपाईँले जुन अडिसन दिएको कुरा छ त्यो यशराज ब्यानरै हो या अरू हो, के हो?
त्यही ब्यानर।
त्यहाँ गइरहँदाखेरि तपाईँलाई फेरि गसिपको रूपमा बोयफ्रेन्ड भेट्न गएको पनि प्रसङ्ग आयो, त्यो दर्शकहरूलाई क्लियर पनि पारिदिनु र मिडियाकर्मीको त्यो एक खालको आरोपलाई पनि तपाईँले आज चिरिदिनु भयो भने।
म जहिले पनि कामले मात्रै ट्राभल गर्ने मान्छे हो होइन। सो I don't think त्यसलाई मैले स्पष्टीकरण दिनुपर्छ। त्यतिखेर पनि कामले गएको थिएँ, जम्मा 2 दिनको बसाइ थियो मेरो, थर्ड डेमा म फिर्ता आइसकेको थिएँ होइन। र यति बिजी स्केड्युल छ, यति मजाले म काममा इन्जोय गरिरहेको छु। सो त्यस्तो 2-3वटा ब्याक टु ब्याक प्रोजेक्ट भएर म त्यसलाई ब्रेक गरेर घुम्न जाने नायिकामा चाहिँ म पर्दिनँ। सो त्यो चाहिँ अलिक रङ इन्फर्मेसन थियो त्यतिखेर चाहिँ।
सुटिङको सिलसिला अथवा सांस्कृतिक कार्यक्रमको सिलसिलामा विदेशमा जाँदा मिस चाहिँ के हुन्छ, के मिस गर्नुहुन्छ नेपाललाई लिएर?
नेपाल युजली हामी सांस्कृतिक कार्यक्रमहरूमा बाहिर जाँदाखेरि चाहिँ युजली दसैँ तिहार या new year, Nepali new year, English year यस्तोहरू पर्छ कि। अनि त्यतिखेर चाहिँ नेपालमा हुन पाएको भए हुने फ्यामिलीसँग, त्यस्तो चाहिँ मिस हुने हो। अदरवाइज त हामी युजली सोजमा जाँदाखेरि धेरै बस्दैनौँ, हप्ता 10 दिनमा फर्किहाल्छौँ। सो त्यति लामो बसाइ भनेको या त सुटमा जाँदाखेरि हुन्छ, जस्तो मेरो ह्याप्पी डेजमा म 60 डेज बसेको थिएँ बाहिर, त्यतिखेर एकदमै घर याद आएको थियो होइन। बट अदरवाइज चाहिँ चाडपर्व परेको बेलामा चाहिँ घर मिस हुन्छ, यहाँको माहौल मिस हुन्छ, नेपालमा भइदिएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भने जस्तो फिल हुन्छ त्यतिखेर।
अब तपाईँ लन्डन जाँदै हुनुहुन्छ, मैले यो भिडियो हालेँ भने लन्डनका मान्छेले तत्कालै तपाईँ पुगिसक्दा हेर्न पाइसक्छन्।
हजुर
यसर्थ यो प्रविधिको पनि सदुपयोग लन्डनवासी जो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई के छ सन्देश तपाईँको?
हजुर। सर्वप्रथम चाहिँ यहाँ यसरी आइदिनु भयो एयरपोर्टमा होइन, यसको लागि thank you so much भन्छु। र तपाईँले भन्नुभयो जस्तै टेक्नोलोजीको यो प्रविधिको फाइदा उठाएर चाहिँ म पनि के भन्न चाहन्छु भने ठ्याक्क म लन्डन ल्यान्ड हुने बेलासम्म प्रोबेबली यो भिडियो अन एयर भइसकेको हुन्छ। सो यहाँहरूलाई म सबैजनालाई चुलो निम्तो दिन चाहन्छु। हाम्रो ह्याप्पी डेजको प्रिमियर हुँदैछ अल्डरसटमा प्रिन्सेस हल भन्ने हलमा हुँदैछ, यही सन्डे नोभेम्बर 12मा दिउँसोको 2 बजेबाट। सो राम्रो फिल्म बनाउन ट्राई गरेका छौँ र म यहाँहरूसँग माया साट्न, यहाँहरूसँग चलचित्र हेर्न आउँदैछु एक दिनको लागि मात्रै। सो यहाँहरूले माया आशीर्वादको हात दिनुहुन्छ भन्ने अपेक्षा लिएर चाहिँ म लन्डन आउँदैछु, त्यही भन्न चाहन्छु।
अब अन्तिममा म एउटा मेजर प्रश्न सोधेर यो विदा पनि तपाईँलाई गराउँछु। तपाईँ पढे लेखेको नायिका पनि हो, हामीले अन्तर्राष्ट्रिय बजार खोजिरहेका छौँ, रेड कार्पेट प्रिमियरले केही हदसम्म त्यो भूमिका खेल्न सक्छ जस्तो बजारीकरणको हिसाबले के देख्नुहुन्छ?
I think पक्कै पनि हुन्छ, पक्कै पनि हाम्रो नेपाली फिल्महरू अहिले एकदमै ग्लोबल मार्केटमा एक्सपोज भइरहेछ। नेपाली फिल्महरूले विदेशबाटै कति प्रड्युसर्सहरूले हाम्रो लगानी सुरक्षित भयो भनेको हामी सुनिरहेको हुन्छौँ होइन। सो त्यो वेमा चाहिँ लाग्दैछ कि नेपाली फिल्मसले पक्कै पनि ठुलो फड्को मार्दै अब नेपालमा मात्रै नभएर बाहिर पनि प्रिमियरहरू हुने, बाहिर पनि ब्याक टु ब्याक सोहरू हुने। इनफ्याक्ट मेरो रिसेन्ट फिल्म छक्का पन्जा 2ले पनि एकदमै राम्रो व्यापार गर्न सफल भएको थियो नेपाल बाहिर पनि।
सो त्यो चाहिँ एउटा पक्कै पनि हौसला प्रदान हुने कुरा हो। यसले गर्दा चाहिँ हामीलाई पनि झन् धेरै इन्करेजमेन्ट प्राप्त हुन्छ, अझै राम्रो गर्दै जाउँ, यो फिल्डलाई अझै नेपाली चलचित्रलाई संसारभरि देखाउने एउटा माध्यम चाहिँ अझै बन्दै जाओस् भन्ने एउटा नयाँ इन्करेजमेन्ट चाहिँ पक्कै पनि पुगेको छ यसले।
अब यहाँको यात्रा आर्टिस्ट बजेको हो, यहाँलाई शुभ कामना, शुभ यात्रा भन्छौँ, यात्रा सफल रहोस्। जसरी लन्डन गएर नेपाली चलचित्रको लागि केही हदसम्म तपाईँले रेड कार्पेटमा बोल्नुहोला, त्यो कुरा पुनः नेपाली सञ्चार माध्यमले कभर गर्ने नै छन् र यात्रा पनि पुनः सकुशल यहाँको फिर्ता होस्, हामी शुभकामना दिन चाहन्छौँ।
Thank you so